नमस्ते एभ्रिवान, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म एउटा कथा लिएर उपस्थित भएको छु। एउटा किसानको कथा तपाईहरुमा प्रस्तुत गर्न चाहन्छु। एउटा गाउँमा राम नाम गरेका एकदमै मेहनती किसान बस्दथे। उनी एकदमै मेहनती र परिश्रमिक, धेरै परिश्रम गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको धेरै थिएन, थोरै थियो, खेत चाहिँ थोरै थियो। र एक वर्ष त्यो गाउँमा चाहिँ ठुलो खडेरी पर्यो। खडेरी परिसकेपछि गाउँका सम्पूर्ण बासिन्दाहरूले चाहिँ खेतदेखि लिएर आफ्नो बारी पनि उहाँहरूले चाहिँ केही कुनैको पनि खेतीपाती गरेनन्। तर ती राम भन्ने व्यक्ति चाहिँ एकदमै मेहनती र परिश्रम गर्ने र गर्नुपर्छ, गरे हुन्छ, नगरी केही हुँदैन, हामीले गर्नुपर्छ भन्ने धारणा भएका व्यक्ति हुनुहुन्थ्यो। एकदमै टाढा थियो खोला चाहिँ, त्यति टाढाबाट सिँचाइ गरी आफ्नो खेतमा चाहिँ पानी लिई उहाँले चाहिँ खेत लगाउनु भयो। र जब खेत रोपिसकेपछि साँझमा चाहिँ सम्पूर्ण व्यक्तिहरूको खेतहरू चाहिँ बाँझै थियो र पनि उहाँको खेतमा चाहिँ हरियाली धानका बालाहरू चाहिँ लटरम्मै थिए। र त्यो देखेर चाहिँ सम्पूर्ण त्यहाँ त्यस गाउँका बासिन्दाहरू चाहिँ यो मान्छे कति परिश्रम गर्ने मान्छे, कति मेहनती मान्छे रहेछ, त्यस्तो टाढाको पानी पनि सिँचाइ गरेर चाहिँ खेत लगायो भनेर चाहिँ ती व्यक्तिहरूले चाहिँ प्रशंसा गर्दथे। र कोही दिनपछि धान चाहिँ लटरम्मै पाक्यो। पाकिसकेपछि उनले धानलाई झाँटेर आफ्नो घरमा लिई त्यो धानलाई चाहिँ उनले बेचे। बेचेर चाहिँ धेरै पैसा आम्दानी गरे, पैसा कमाए। र त्यसपछि ती गाउँका मानिसहरूले चाहिँ मान्छे होस् त ती राम जस्तै मान्छे, यस्तो मेहनती मान्छे, उहाँसँगै हामी पनि गरेको भए आज हामी पनि केही धानहरू चाहिँ हामीले बेच्थ्यौँ होला, केही खान्थ्यौँ होला भनेर चाहिँ ती गाउँका बासिन्दाहरूले पनि भन्नुभयो। र पछि चाहिँ रामले चाहिँ ती धान बेचिसकेपछि आफ्नो जीविकोपार्जन गर्नुभयो र कहीँ बेच्नुभयो, कहीँ आफ्नै घरमा राख्नुभयो। र ती व्यक्तिहरूले चाहिँ हामी पनि अबदेखि चाहिँ मेहनत गर्नुपर्छ, गरेकै हुनुपर्ने रहेछ, हामी रामबाट सिक्नुपर्छ, अब मेहनत गरेरै हुने रहेछ भन्ने चाहिँ ती गाउँका मानिसहरूलाई पनि लाग्यो। जब चाहिँ राम सक्सेस भए, उनी टाढैबाट भए पनि आफ्नो खेतमा चाहिँ सिँचाइ गरी खेत लगाएर लटरम्मै धान फलाएर उनले चाहिँ बेचे। त्यसपछि चाहिँ गाउँका बासिन्दाहरूले पनि मेहनत गर्नुपर्ने रहेछ, धैर्य गर्नुपर्ने रहेछ, अवश्य सफलता मिल्ने रहेछ भन्ने कुरा उनीहरूले पनि, ती गाउँका मानिसहरूले बुझ्नुभयो। र फेरि उनीहरू पनि आफ्नो काममा चाहिँ निरन्तर प्रेरित भए। र हामीले यो कथाबाट के शिक्षा प्राप्त गर्न सक्छौँ भने तपाईँहरू जतिसुकै धैर्य, लगनशील र मेहनती हुनुभयो नि तपाईँ एक दिन नभए एक दिन पक्कै पनि सफलता हासिल गर्नुहुने रहेछ भन्ने चाहिँ हामीले यो कथाबाट शिक्षा प्राप्त गर्न सक्छौँ भन्दै यो छोटो कथाबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you.